नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि हाम्रो ब्याकग्राउन्ड अनि थम्बनेलतिर हेरेर थाहा पाइसक्नुभयो होला के को भिडियो हुँदैछ भनेर। आज चाहिँ म फेरि हाम्रो नयाँ घर बन्दै गरेकोमा आइपुगिसकेको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज पनि म यहाँ घर बनाएको भिडियो गर्नेछु, हेर्दै गर्नुहोला। आज चाहिँ यस्तै छ है काम यहाँ माथि। पुरा यसले थाम्छ र मलाई त डर लाग्यो त यार। आजको काम चाहिँ यो बुइकाल भन्छ हाम्रो गाउँतिर चाहिँ। अब यहाँदेखि उँभो चाहिँ चुली गाडा आउँछ, यो वरिपरि काठको छेउदेखि लाउने हो चुली गाडा चाहिँ टक्कै। यो सूर्यकाँ भएको होइन, यहाँ छाना जान्छ। आमा ठुलो धेरै पर जाने छ त्यहाँ भइगयो होइन। यो चाहिँ बुइकाल है साथीहरू। टक्क लाएर घरको यो चाहिँ बुइकालो पस्ने ठाउँ पछि यहाँ भर्याङ राखिन्छ, बुइकाल बस्ने खाने। त्यहाँ मुख पात लिएर आइज त, त्यो मसिनो लामो लामो काठ लिएर आइज, उको तक्ता जस्तो पातलेको। काम गर्ने दाजुहरू अङ्कलहरू चाहिँ आउनु भएको छैन। गाउँ हाम्रो यस्तै छ साथीहरू। त्यो भइगयो हाम्रो चाहिँ पाङखाङको टपटपतिरै पर्छ भनौँ न। मुनि डाँडा हो त्यो भइगयो होइन। टक्क लाएर पारी खम्बुखाहरू भइगयो तारेभिर। हाम्रो गाउँको लुक्स चाहिँ यस्तै छ है साथीहरू। यता आउँदो भइगयो गाउँ। टक्क लाएर तलपारी हक्लोडिल चाहिँ सुन्तले बाखोहरू नजिक के भन्छ झेलसिङहरू भन्छ यता चाहिँ। मुनि चाहिँ खेमचोङ छ। टक्क लाएर यतापट्टि तिममा यो चाहिँ हाम्रो छिमेकी देवा, यो देवा चाहिँ खसिसक्नुभयो दाजु मुनराज दाईको घर हो। टक्क लाएर त्यो होइन हौ जिताङ फट्टा पो भनेको त तँलाई, त्यसले आगो फुक्नुपर्छ नि। यो चाहिँ मनराज दाईको छोरो कान्छु। तेरो नाम के हो भाइ? नमस्ते गर्दै सबैलाई। नमस्ते। तेरो नमस्ते गर केटा। ल ऊ जेठा ऊ कान्छा हाम्रो जिताङ राई।
नमस्ते।
ल ठिक छ। खै बाबुहरू?
बाउ भित्र हुनुहुन्छ।
ल काम सुरु हुँदैछ है साथीहरू। फेरि अब
कतिको नापेर काटेर उठाइहाल्नुपर्छ।
खटबल खोल्नुपर्छ। खटपोल खटपोल
खटबल
काकाको मोठालाई नि त भएन त्यहाँ।
के भयो?
छोटो हुँदैछ भन्छ।
भित्रै लाएर मठार्नु भए त हुन्थेन काका। यहाँ जाटो पोलाहरूको
कता भयो त?
यहाँ चाहिँ टोकुल कति जाने भनेर भाग हुँदैछ।
नापेर टेपे नापेर पेन्सिल पहिला टेपे नाप्यो है, अनि यतापट्टिको नकाट्ने उता काट्ने, खपै चाहिँ फेरि बनाउने बेला भयो।
छवटा, सातवटा।
अब त्यो कति लिन्छ?
आज चाहिँ यहाँ
बाइसे टुट्टु बाटे।
किन लाग्छ नै पनि मरियो नि यत्रोमा त।
भनी बाइसे भनी बाइसे।
ओ धान ल।
म धान मङ्गेली उको।
या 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 या।
या सेरिनी।
अब मनाउनु लामो र खाल्न सेरीको ढिलो।
यहाँ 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 ताप।
खाइ सुपर। माथि तल भयो।
ढेबा मर्नलाई साह्रो घाटा परियो।
लप्पु दाजुले चाहिँ काठ मिलाइदिनु हुँदैछ। नाइटो निकाल्ने के गर्ने,
खैनी माने चाहिँ राजाको बारेमा
टोक्कलको नाइटो
हजुर, यो टोकलको नाइटो हजुर। अहिले यो हामीले निकाल्दै गरेको चाहिँ एकदमै हाम्रो मालिक साहबको घर रङ्गी चङ्गीको लागि। अलिक सानो भयो,
पर छ ठुलो।
कहिले चाहिँ सक्नु है।
यो चाहिँ अब नाइटो छिराउने ठाउँ।
This बुद्धिमा हिमाल आइलै
यहाँ एउटा रहेछ है।
यो चाहिँ यो नाइटो भयो टोक्कलको। अब खोप्दै गरेकोमा पस्ने रहेछ खप लक्कै।
हिमाल चाहिँ असाध्यै
भन यसलाई त काठमाडौँ त लगेन नि, भोजपुर।
कहाँ छिरेको?
यहाँ लाउने अब
आउँदैन।
खै तपाईँको गम्बुट
कति
खाली खुट्टा ढुङ्गाले काट्छ।
होइन पोलेर अलिक
फेरि कसले साउनेमा आगो हालेछ?
हाल्नुहोस् न त त्यो मुजी
हट कहाँ काका त्यसो भनेर हुन्छ। त्यस्तो सुन्दर त डढाएर हेर्नु त कालो भएको।
डराओस् बुला
यसो गाह्रोले वरिपरि अब थिच्ने कार्यक्रम हुँदैछ।
है।
यहाँदेखि।
यो भट्टाउनु भएन। एक पाटे चाखन छ नि।
ल मनी दाजु स्यागुङको आमाको त यहीँ ल्याएको छैन हलो। उसको त पर डाइरेक्ट काटेको, मेरो बोटमुनि आराले काटेको।
एक खोलुवा मुमा
हुनी छ।
नाइटो खोलुवा त फेरि घुसार्नु सकिँदैन त,
सकिँदैन,
माथिकोले थिच्छ अब पस्दै पस्दैन।
सकिँदैन अब त खोलो त। यही नै हो, यो घटाउनु पर्छ त्यो धेरै राख्नुको लागि।
तर यत्तिकै छ।
खोइ बाटो नि लाउने तर टोक्को
यसको त यो पर्छ यो अग्लो भयो के घर
मोर मान्धाट मोर उलाई हँसको ठेन्टे ठेन्टे
ए फुलाइ मुखा मलाई चिन्नु। ए फुलाइ मुखा
अर्को छ नि साइलाई
अघि त ठिकै थियो नि, अघि त ठिकै थियो।
ठिकै छ, ठिकै छ।
एउटा यहाँ उभिसक्यो टोकुल।
पक्रिने भने जस्तै।
फेरि अर्को बाँसको पर लाउनु पर्यो के।
मोरङ त्यही छ नि ओरङ लु निकालौँ न
मोरङ
बाहिर।
अर्को टोकलले
को निकाल्नु काट्नु हो, यहाँ काटिदिनु। तिमीले लेखेको छौ त त्यहाँ।
होइन ऊ बुढो देऊ न बिग्रिन्छ।
यहाँ त यति चिर्नु नाछ त्यो कोरे बनाएको छ होला नि बुढोको।
हो देऊ न,
के रातेको अरे?
त्यो अघिको कोरेसो मिल्दै छैन,
कोरेसोले मिल्दैन, मिल्दैन
हामी भन्दा बुढो पाकाहरू अलिक आँखा देख्छ।
कोरेसो छैन भने चाहिँ मिल्दैन।
कोरेसो छैन।
काम गर्दा त
हातेको बुनाङका
देउसालेहरू यसरी के के दिनु पर्यो भने नि, यसरी दियो भने नि।
जितान बक्रुङ र बक्रुङ भएन
जिताने टोपी साला खाटु
त्यो माथिल्लो त्यो पल्लो होइन, त्यो पल्लो
टोपी कसले दिएर राखिरहेको?
टोकन नम्बर 4 त भेटिन त हौ।
आठु ए नछु हे चारटा गनी न मुजी वसाङ पुनाउ मायंग हजे
माङ ठ्याक्कै पोमसङ सँग ओइ ढा।
अब उसको अप्ठ्यारो
मिसिन छैन, ए चार्जै छैन। अब चाहिँ माथिल्लोपट्टि जस्तै वरिपरि पनि बस्छ टोकल। स्वाट्ट लाएर यसरी छ बन्दैछ साथी हो। भन्न चाहिँ सुल्लुलुलुलु ल्याएर
अलिक सक्नुपर्छ।
काम चाहिँ ढिलो हुने है टोकल उभाउनु।
यो फाल्टै पार भयो, यो ढिलो होइन,
यो छोटो भएर
टोकल छोटो भयो।
ल ल देखि
नत्रै लगाइदिँदा हुन्छ।
यो लगाएपछि त तल फेरि डुलो स्याउनु आउनुपर्छ।
नापेर
यहाँ यत्रो काम गर्ने चाहिँ साथीहरूलाई त नि फुर्तिलो देखाउनु पर्यो।
पुगेन त्यसले त।
ल खर ल बाबालाई साङ्गलाई एक डुवाइसु
भएन यो हुँदैन कि यो घर अग्लो छ भनेको मैले अस्ति नै।
भाटा पनि सक्नुभयो,
भाटा पनि सक्यौँ, माथि म
लामो छोटो
सानो चर पनि घुमाइसक्यौँ।
यत्रो यो
हेर आजको भिडियो चाहिँ यति नै। आज खासै धेरै काम गर्नु भएन, यति नै गर्नुभयो। अनि अब अर्को भिडियो लिएर नै आउनेछौँ, हेर्दै गर्नुहोला। अलिकति तर बिग्रेछ हाम्रो घर, के गर्नु, ठिकै छ, बन्छ होला बिस्तार हो।
यो पुरै उमक देखाउनु पर्छ होइन,